सर्वोदय सेवा आश्रम।
Ladies and gentlemen, the show starts in 3, 2, 1, go.
Hello and नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। आज हामी छौँ यहाँ आश्रममा है। आज शनिबारको दिन, आज फेदीकुनाको आमा समूहले यहाँ वृद्धहरूलाई हैन खाना बनाएर खुवाउने कार्यक्रम रहेछ, त्यसैले जाम भन्नुभयो र म पनि आएको है। तपाईहरुलाई यहाँ के गर्दै हुनुहुन्छ, के रहेछ है आश्रममा, म पनि पहिलोचोटि आएको, सबै कुरो देखाउँछु है, नछुटाइकन अन्तिमसम्म हेर्नु होला है। कस्तो अवस्थामा बस्नुभएको छ हैन, यहाँ के कारणले यसरी आउनुभएको सबै देखाउँछु, हेर्दै गर्नुहोस् है त। लमजुङ जिल्ला प्रवेश गर्ने पाउँदीको गेट है, यहाँबाट बेसर जाने, यता यहाँबाट यता माथि सुन्दर बजार जाने र यता डुम्रेतर्फ जाने है। यता बाटो यसरी, यता सुन्दर बजार, यता चाहिँ बेसर र यता चाहिँ हामी राइनास नगरपालिका र आश्रममा जाने बाटो है। यतातिरपट्टि हामी आश्रममा जान सक्छौँ। यस्तो छ ल, यो गेटबाट चिन्न सक्नुहुन्छ है। यो पाउँदीमा रहेको 108 फिट उचाइको शिवको मूर्ति यस्तो छ है, यस्तो छ। आमा समूहहरू यसरी टेम्पोमा आउँदै हुनुहुन्छ है। सबैजना वृद्ध आश्रमका बुबा आमाहरूलाई खाना खुवाउनको निम्ति यसरी आउँदै हुनुहुन्छ है सबैजना। हजुर ल, यसरी खाना पकाउनलाई सुरुवात गर्दै हुनुहुन्छ है आमा समूहहरूले। गेटमा यस्तो मन्दिर रहेछ, यतातिर आश्रमहरूको घरहरू है। यसरी यता यस्तो मजा रुख रहेछ, के को आँपको रुख होला सायद। यसरी यहाँ बनाउन सुरु गरिसक्नु भयो। आश्रमका कोठाहरू यस्तो छ है। यहाँ आश्रम के कस्तो रहेछ कोठाको व्यवस्था। यहाँ चाहिँ अहिले खाली कोठा है, यो चाहिँ यस्तो रहेछ यहाँ खाली। लसुन प्याज चढाउँदै यहाँ यसरी
तिमीहरूलाई हेरौँ। मैले तिनवटा त यो तिनवटा त फालिदिएँ।
पाक्दैछ। ल, यो खिर यसरी पाक्दैछ यहाँ। यसरी आलु र कचरको घाम हो, आलु र बुढी यसरी बन्दैछ है। फाइनल प्रोसेस अब पाक्यो अब लगभग होइन, लगभग अब भयो। यताका भावना मजाले खाएर त भावना हामीले भोक लागिरहेको, अब बुढाबुढी किन्न हुने।
एकछिन गीतमा भुला भयो भने हुन्छ नि।
बाबा आमा नमस्कार, सन्चै हुनुहुन्छ नि? नमस्कार, ठिकै छ। ल ल उहाँहरू यहाँ बस्ने बाबा हुनुहुन्छ है। यसरी उहाँहरू चाहिँ अहिले बोल्न नसक्ने है, त्यसरी हुनुहुन्छ। त यस्तो छ, म सबै देखाइहाल्छु अहिले है तपाईँहरूलाई। नाच्नु है, रमाइलो छ। यहाँ चाहिँ यस्तो बिरामी अवस्थामा हुनुहुन्छ यसरी। ल यो चाहिँ सर्वोदय आश्रम, जाने ज्येष्ठ नागरिक आश्रम। यहाँभित्र चाहिँ अहिले जानेछौँ हामी है। तपाईँहरूलाई यहाँ तल गर्दै हो चाहिँ यहाँ यस्तो राम्रो गार्डन रहेछ, गुलाबहरू यसरी गुलाबको फुलहरू यस्तो राम्रो बनाउन लाग्नु भएको रहेछ। यतातिर तपाईँलाई मूर्ति देखाउन चाहँदैछौँ है, शिवको मूर्ति यस्तो त्यस्तो बन्दैछ, त्यहाँ गएर देखाउँछु है त। यो चाहिँ सर्वोदय आश्रममा रहेको है शिव मूर्ति बनेको शिव मूर्ति र 108 धारा। यहाँ चाहिँ पानी चाहिँ खसलिएको रहन्छ है। यसरी यस्तो मूर्ति छ ल, यस्तो दामी। यो चाहिँ 108 धारा बनाउनु भएको रहेछ है। यस्तो 108 धारा बनाउनु भएको रहेछ। यहाँ पानी चाहिँ छैन। यो शिवजीको मूर्ति यस्तो र यहाँ चाहिँ शिवलिङ्ग, यो पनि 108 भन्नुभयो कि है, 108 शिवलिङ्ग यसरी यस्तो 108 शिवलिङ्ग यो चाहिँ यसरी राख्नु भएको रहेछ है। यस्तो यहाँ चाहिँ यो चाहिँ के हो, यो चाहिँ थाहा भएन के हो यो अर्चना है। साथैमा नजिक यसरी मर्स्याङ्दी नदी छ, पारी पाउँदी बजार र यता पारी चाहिँ हाइवे छ है, बेसर डुम्रे खण्डको हाइवे छ यसरी। ल यस्तो दामी ठाउँ छ, शिवमूर्ति है। सर्वोदय सेवा आश्रम धर्मनाथ धाम यस्तो छ। यो आश्रम पुस्तकालय है, पुस्तकालय रहेछ यो। यसरी यस्तो ठाउँ छ, यसरी वृद्धहरू बसेर खेल्ने ठाउँ यस्तो। यो चाहिँ कार्यालय, यस्तो छ कार्यालय है। यसरी यहाँ यस्तो बनाइएको छ। भोजनालय यो रहेछ है। यो चाहिँ किचन होइन बनाउने भोजनालय, खाने ठाउँ चाहिँ यस्तो रहेछ है। यता यसरी बसेर खाने ठाउँ, यतापट्टि किचन, यहाँबाट खाना आउने यसरी यता बसेर खाने यस्तो रहेछ। ल यहाँनिर कोठाहरू, बस्ने कोठाहरू यसरी छ। घिरौँला फल्न थालिसकेको रहेछ, कस्तो राम्रो भएर रहेछ घिरौँलाहरू, कस्तो राम्रो किसिमको फलेको रहेछ। यस्तो यस्तो दामी ठाउँ छ है। ल आज सबैजना आमासम्म मिलेर कता आउनुभयो? के को लागि हो आश्रममा? ल यहाँ कसरी आउनुभयो त नि, के यहाँको विषयमा केही बुझ्नुभएको भन्नु नि त। ल कसले चाहिँ बुझे यहाँको विषयमा? ल के कारणले कसरी मन लाग्यो यहाँ आउनलाई, आमा समूहले कसरी सोच्नुभयो यहाँ आउने, ऊ कसरी बन्यो, ल कसलाई थाहा छ ल भन्नु।
खुवाउनलाई रहर लाएर देख्न मन पनि लाग्छ आमालाई खुवाउन। हामी सबै आमा समूह दिदीबहिनी छोरीहरू सबै मिलेर हामी आएको हामी खुवाउनलाई।
ल ल बल लगाएर बोकेर ल्याएर आउनु। ल यसरी अब खाना तयार भयो। अब खाना दिनका लागि प्लेटहरू तयार गर्दै हुनुहुन्छ है। यसरी भोक लाग्यो, भोक लाग्यो, खाइहाल्ने। ल अब तयार हुँदैछ है। खाने व्यवस्था भयो। यसरी वृद्ध वृद्ध बा आमाले खुवाउनको निम्ति आज शनिबारको दिन खिर तरकारी बनाएर यसरी दिनका लागि वितरण गर्नका लागि यसरी आमा समूह रेडी भएर बाबा आमाहरू यसरी बस्नुभएको छ है। यतातिर अब एकछिनपछि खानालाई तयार हुँदैछ है त। एकछिन यसरी बाबा आमाहरूलाई खाना खुवाउँदै है, यसरी खाना खुवाउँदैछ। ल यसरी खाना खाँदै हुनुहुन्छ।
बाबु लाउनु झोला।
तपाईँ बाहिर बस्नु अब।
चिसो यसरी खाँदै हुनुहुन्छ है। यता भित्र बस्नेलाई यसरी लैदिँदै हुनुहुन्छ है। अशक्त जान नसक्ने मान्छे है यस्तो हुनुहुन्छ। यसरी खाना यहाँले यतिर
गिलासमा वहीँको गिलासमा हालेर राखिदिनु।
आमा समूहले पुण्यको काम गर्नुभएको छ है। यहाँ ठिकठाक भन्ने मिठो खुवाएर मजाले आमा समूहले यसरी दिनुभएको छ। ल आमा समूहले खाना सुरु गरेको अवस्था। आमा समूहले खाइसके होइन यहाँ भिडियो खिच्नलाई। मिठो आयो? हजुर खाँदैछु खाँदैछु। ल तातो तातो जिब्रो बोल्ला है, फेरि बिस्तारै हान्नु। तातो।
अलिकति चिसो हालिदिनु त।
मेरो पनि यहाँ छ खिर यसरी मिठो भयो नि। तातो तातो मुखा हाल्दा चाहिँ पल्ला पुरा अलिक बिस्तारै तातो तातोले बोल्छ, अलिक बिस्तारै हान्नु है। तातो चाहिँ म नि है सट्टो मुखा हालिहाल्यो, बाहिर फालौँ कि म निलम जस्तो भयो तातोले। तातोले ऊ चाहिँ यसो हेरेको चिसो जस्तो लाग्यो, त्यही आत्तिएर
एउटा गिलास।
तातो तातोले गर्मी।
तरकारी यत्रो बच्यो, यत्रो आधै बढी बचेछ उसमा त है। त यत्रो थुप्रो बचेछ।
तपाईँको यतिजना नरिसाइकन भने नि त हुन्छ नि। होइन, दिने भयो नि, जो भयो नि, त्यस्तो आदेशमा आइहाल्नु पर्छ।
जतिले पनि यो भिडियो हेर्नु भएको छ उहाँले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
यस्तो एकछिन क्षणिक भए पनि बाबा आमाहरूलाई खुसी दिनको लागि आमा समूहहरूद्वारा नाचगान यसरी गरेर खुसी दिलाउन लाग्नु भएको छ है। यसरी यहाँ बुबाहरू के खेल्नु भएको छ। ल आउनु आउनु, नाच्न आउनु, एकछिन आउनु, ल आउनु, नाच्न आउनु। यसरी बाबा आमाहरूले एकछिनलाई भए खुसीको निम्ति यसरी बस्नुभएको छ है। जीवन कस्तो छ, 10जना, एकजना दुईजना आमा बाउले 10जना सन्तान पाल्न सक्ने है, तर सन्तानले दुईजना बाबुआमा पाल्न नसक्ने यो अवस्था यस्तो छ है। के गर्ने जिन्दगी हो यो। आमा नमस्कार। ल दाजु, यसरी यस्तो छ जिन्दगी चल्छ। ईश्वरले पनि कसरी कसलाई कस्तो बनाउनु भएको छ है, कसैलाई कस्तो बनाउनु भएको छ। यसरी आमाहरू खुसी हुँदै हुनुहुन्छ है, यसरी नाचगान देखेर। क्षणिक भयो नि यसरी।
ल्याएर ल्याउ त, यता त्यो आमालाई त ल्याउ त। थियो र मलाई यो आश्रममा दाइ सहयोग गर्नलाई।
आमाहरू त रहेछ।
हुन्छ बस्नु तपाईँ। आयो हामी मर्स्याङ्दी तरेर जानु पर्छ दाइ मन खुसी गरेर।
सन्तान कहिल्यै भएनन् भारा, किन हुन्छन् दाइ बाउआमा बेसारा।
अहिले आएर दाइ आश्रममा पठाए।
यसरी खायो ओरेर यहीँ भाँडा माझ्दै, अब यसरी भाँडा माझेर लाग्दै अब यसरी।
हामी यस्तो मान्छे बाँच्छ ए माग्छन्, हामी त्यस्तो अहिले पकाउने बेला पो पकाइयो त।
ठुलो ठुलो भाँडा लाने त छोरा मान्छेको खालि हो। मासु खानु मन लाग्यो अरे कि?
मासु खान मन लाग्यो अरे। भनेपछि यहाँ लगभग सबैले मासु खान मन लागेको रहेछ भनेपछि एक दिन अब सल्लाह गरेरै मासु ल्याएर खुवाउनु पर्ने भयो।
मासु खानु मन लाग्यो, मासु दिनु अरे। यहाँ मासु दिन मिल्दैन अरे,
भनेपछि सबैलाई बाहिर लगेर खुवाउनु पर्ने भयो।
मासु दिन मिल्दैन अरे, मासु खान मन लाग्यो, मासु लिएर आउनु क्या।
हो, मासु खान पाइँदैन। आमालाई पनि मासु खानुहुन्छ कि खानुहुन्न?
ल
एकछिन
चेतै पुर्याएको देखिन्न त टिभीमा त बरु भयो भए त अब त आउँदैन।
यो आमाको
त्यहाँ त जुन टिभी फोनमा
अटो चढ्ने, अटो गाडीमा चढ्ने, ऊ त्यो अटो यहीँ चढ्ने, एकैछिन चढ्ने, एकैछिन चढेर अनि यहाँ
भइरहेको देखिनँ।
मिठो रहेछ खाना?
अटोमा चढ्ने, अटोमा
खाना
खाना
ल यिनी चढ्ने ल अटोमा, उ यिनी चढ्ने
अरू के खान मन लाग्छ त? के खान मन लाग्छ अरू?
गाडीमा चढ्ने,
केही पनि बुझिनँ।
अरू के खान मन लाग्छ भनेको तपाईँलाई?
खाना अहिले खाएको
अरू केही खान मन लाग्छ भनेको के?
कान पनि यो कान पताएका छैन त।
कान खानु मन लाग्यो।
आमा घुम्न जाने अटोमा, अटोमा घुम्न जाने, यतै घुम्ने, आउनु
ल ल ल आमाले
कहाँ जाने?
यहीँ घुम्ने अटोमा,
कम
फोटो फेरि हिँड्न सक्दिनँ।
अटोमा समातेर लान्छु म अटोमा, यहीँ घुम्ने, आऊ त्यो अटोमा यहीँ घुम्ने, एकछिन घुम्ने, जाम हिँड्नु ल,
कहाँ हुन्छ नि?
दाइ दाइ आउनु एक दुई तिनजना घुमाइदिउँ अटोमा।
हिँड्नु घुम्ने अटोमा गर्ने,
ल एकछिन यहाँका वृद्ध आमाहरूलाई अटो चढ्न घुम्न मन लागेको छ अरे होइन, त्यसैले सबैलाई अटोमा राखेर एकछिन घुमाइदिने कुरो भएको छ है।
अटोमा चढ्ने बुर्र आउनु।
एकछिन सबलाई घुमाइदिने भनेर अटोमा राखेर जाँदै हुनुहुन्छ है। ल सबैजना
त्यो आमालाई ल्याउनु न,
आउनु अटोमा चढ्नलाई, होइन चढ्न मन लाग्छ आउनु आउनु।
एकछिन अलिक घुमेर यहीँ बस्नु।
यसरी अटोमा राखेर आमाहरूलाई यसरी
बहिनी यहाँ बस्ने, तिनजना बस्न मिल्छ।
अटोमा राखेर यसरी घुमाउन एकछिन घुम्ने त्यसरी घुम्न जाने है यसरी।
अर्कोमा जाने आउनु, अर्को यता आउनु, यता यहाँ आमा जाने पस्छ,
ल यहाँ बस्ने।
बस्नु जाने, अहिले चारजना अटाउनु, चार पाँचजना आउनुहुन्छ त, यहाँ बस्नु, आउनु यता।
एकजना उता हाल्नु नि त्यहाँ। ल यसरी आमा बाबाहरूलाई वृद्ध आमा बाबाहरूलाई एकछिन अटोमा यसरी घुमाइदिनु भयो है। अटोमा यसरी घुमाउँदै हुनुहुन्छ, यसरी घुमाइदिनु भयो। अब चाहिँ यसरी सामानहरू राखेर घरतिर निस्किने क्रम है। अब चाहिँ फर्किने बेला भयो। अब यसरी फर्किँदैछौँ, सामानहरू फेरि अटोमा हालेर सबैजना अब फर्किँदै है त यसरी। ल।
आउनु आमा।
पल्टाउनु पर्छ त। टिभीएसमा हालमा ठुलोमा। किन अट्ने, हाम्रोभन्दा ठुलो हुन्छ नि।
तलपट्टि केही राख्नु,
यो ढक्कन समात्नु त।
तलपट्टि केही राख्नु पर्छ।
अहिले कोल्टाउनु पर्छ अनि ढक्कन निकाल्नु पर्यो। कोल्टाउनु कोल्टाउनु, म एकतिर कोल्टाउनु, तपाईँ एकतिर फेरि।
नमस्कार हजुर, नमस्कार।
ए म सर्वोदय सेवाश्रम ज्येष्ठ नागरिक आश्रमको अध्यक्ष हो।
ए हजुर अध्यक्ष हो, ल केही कुरा सोधौँ न यसो।
हजुर। ए हस् हस् हस्।
अनि के थियो, कहिलेबाट सुरु भएको हो यो?
यो लाइन सर्वोदय ज्येष्ठ नागरिक आश्रम चाहिँ 2068 साल कार्तिक 20 गते हरिबोधन एकादशीको दिनबाट चाहिँ शुभारम्भ भएको हो।
हजुर हजुर
अब शुभारम्भ गर्ने क्रममा चाहिँ 3जनाबाट सुरु गरे। यहाँ अहिलेसम्म 60-70 जना आश्रय लिनुभयो।
हजुर
अब कोही बस्ने, कोही जाने, कोही मृत्यु हुने गरेर अहिले चाहिँ बाआमाहरू 15 जना हुनुहुन्छ। 8 जना महिला, 7 जना पुरुष गरेर यहाँ चाहिँ यसरी चलेको भनौँ।
नाना।
यो चाहिँ सबै जति यहाँ भएका संरचना सबै सर्वोदय सेवाश्रमको हो।
हजुर
यहाँ चाहिँ कोही केही नभएका अनाथ असहाय व्यक्तिहरूलाई चाहिँ एउटा आश्रय दिने हिसाबले चाहिँ एउटा सुरु गरियो हो। अहिलेसम्म ठिकै छ भन्नु पर्ला। अब यो टोटल्ली संस्था यसको कुनै पनि नियमित स्रोत छैन। यो चाहिँ सबै दाताहरूको भरमा, कोहीले चामल कोहीले दाल, आवश्यक परे सामानहरू सोधेर फोन गरेर दाताहरूबाटै अहिलेसम्म यो आश्रम सञ्चालन हुँदै आएको छ। अहिलेसम्म आउनुभएको बाआमालाई हामीले फर्काएको छैन। अब कोही त्यस्तो अप्ठ्यारो पर्नु भएको छ गाउँघरमा डुल्दाखेरि कसैबाट समाजमा रहेका व्यक्तित्वबाट नै उहाँहरूले चाहिँ यहाँ ल्याइदिनु भयो भने 60 वर्ष कटेका असहाय कोही नभएकोलाई यहाँ निःशुल्क सेवा हुन्छ। अब यहाँ चाहिँ सेवाको चाहिँ 3टा क्याटेगोरी छ।
हजुर
एउटा कोही केही नभएकोलाई चाहिँ के पनि परेन, एउटा वडाको सिफारिस भयो, यो कोही केही छैन भन्ने किसिमको प्रमाणित भयो भने उहाँहरूले यहाँ त्यत्तिकै बस्नु पाउनुभयो, त्यत्तिकै सेवा लिनु पाउनुहुन्छ। दोस्रो भनेको अब सन्तान पनि छैनन्, अलिअलि सम्पत्ति पनि छ, उत्तराधिकारी छैन, नभएका व्यक्ति चाहिँ यो आश्रय लिन चाहनुभयो भने आफ्नो भएको जे जति सम्पत्ति छ त्यो चाहिँ बेचबिखन गरेर आश्रमलाई ह्यान्डओभर गरेर म आजीवन यहाँ बस्छु भन्नुभयो भने त्यो किसिमको सेवा पनि छ। दुईजना त्यस्तो पनि हुनुहुन्छ। अनि तेस्रो भनेको सन्तान छन्, छोराछोरी छन्, अब सम्पत्ति पनि छ, तर साथमा छैनन् भने यहाँ पेइङ गेस्टको रूपमा बस्नु पाइन्छ। पैसा तिरेर महिनावारी पैसा तिरेर बस्ने, पछि छोराहरू आइसकेपछि उहाँहरूले लाने शर्तमा यहाँ बस्नु पाइने गरेर त्यो किसिमको कन्सेप्ट चाहिँ छ। अहिले बस्ने चाहिँ भनेको सबै असहाय बाबाआमाहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ भोजन चाहिँ शाकाहारी भोजन हुन्छ, यहाँ मांसाहारी भोजन चल्दैन। अनि बिहान बेलुका हामीले यो दुध नटुटाइदिने हिसाबले गाई पालेका छौँ। गाई दुईवटा गाई छन्। अब यिनीहरूलाई चाहिँ बिहान बेलुका दुध चाहिँ रेगुलर दिने गरेको छ, किनभने यहाँ माछा मासु नचल्ने भएको भएर बाआमालाई चाहिँ टाइम टु टाइम बिहान 9 बजीभित्र खाइसक्छन्। अब दिउँसो 1 बजी 2 बजीसम्म खाजा खान्छन्, बेलुका 5 बजी 6 बजीसम्म खाना खाइसक्नुहुन्छ। अनि खाना खाइसकेपछि आफ्नो आफ्नो आश्रम स्थलतिर जानुहुन्छ, टिभी हेर्नु मन लाग्यो टिभी हेर्नुहुन्छ, बस्नु मन लाग्यो बस्नुहुन्छ। अनि दिउँसो चाहिँ अब दिनचर्या अब यहाँ बस्ने बाबाहरू अलिकति लाटा लठौरा हुनुहुन्छ, यो भजन कीर्तन भन्ने कुरो यहाँ हुन सकेको छैन। अनि टाइम पासको लागि कोही वहाँ क्यारम बोर्ड खेलेको छन्, कोही कता डुलेको छन्, यसरी नै यहाँ चलेको छ। यो चाहिँ नितान्त सामुदायिक हिसाबले सञ्चालन हो। यसमा चाहिँ अहिलेसम्म नियमित स्रोतको व्यवस्था छैन। यहाँ चाहिँ हाम्रो अक्षय कोष भनेर स्थापना गरिएको छ। अक्षय कोषमा चाहिँ करिब करिब अहिले 40-42 लाख रुपियाँ पुगेको छ। त्यसबाट आएको ब्याज चाहिँ यहाँ चलाउनु पाइयो। अब त्यसलाई चाहिँ बढाउँदै लाने हिसाबले करोड पुऱ्याउनु भनेको त्यो किसिमको वातावरण पूर्ण रूपमा बनिसकेको छैन। ल यहाँ चाहिँ यो सुरु गर्दाखेरि चाहिँ हामीले पहिले पाउँदीमा मायागी लगाएर त्यसबाट 3टा बिल्डिङ बनाएर सुरु गरे हो। अब अहिले चाहिँ धेरै बिल्डिङहरू पनि भए।
अनि यहाँ चाहिँ चाडबाड तिथि श्राद्धहरूको लागि चाहिँ धेरै दाताहरू आउनुहुन्छ र अहिलेसम्म उहाँहरूको भरमा अब बाबाआमाहरू आश्रय हुनुहुन्छ भनौँ न। अहिले यति नै भनौँ।
यो जग्गा चाहिँ फाउन्डेसनकै हो।
पुरै यो जग्गा चाहिँ करिब करिब 20 रोपनी आश्रमको लाल पूजा छ। यहाँ करिब 50 रोपनी होला अनुमानमा। यो सार्वजनिक जग्गा हो। यो कम्पाउन्डभित्र बाहिर चाहिँ भित्र चाहिँ लाल पूजा छ। यो चाहिँ कम्पाउन्ड बाहिरको चाहिँ सामुदायिक वनले र तत्कालीन गाविस तारवाल गाविसले भोगा अधिकार दिएको हो। अनि यहाँ चाहिँ तिनवटा क्याटेगोरी छ। अब एउटा चाहिँ यो आश्रममा चलाउनलाई यसलाई चाहिँ आरोग्य क्षेत्र भन्छौँ हामी। यहाँ चाहिँ योग ध्यान यतापट्टि हुन्छ भने तल यो मर्स्याङ्दी किनारमा चाहिँ धर्मनाथ धाम 108 शिवलिङ्ग 108 धारा अनि 36 फिट उचाइको पर्वत बनाएर शिवजीको मूर्ति राखेर त्यसलाई धर्मनाथ धाम भनेर नामकरण गरेका छौँ। यसलाई चाहिँ धर्म र पर्यटनलाई जोडेर यहाँ मान्छे आउने उपस्थिति बाक्लो बनाउने हिसाबले चाहिँ त्यो सुरु गरेको सम्पन्न भएको छैन, अहिले अधुरो भएको छ। त्यो पनि 108 शिवलिङ्ग पनि दाताहरूबाटै दिनुभयो, 108 धारा पनि दाताले एक एउटा गरेर दिनुभयो। अहिलेसम्म त्यहाँ चाहिँ सरकारी पैसा हामीले एउटा टाइल हाल्नलाई 7 लाख रुपियाँ पऱ्यो, अरू सबै दाताले चाहिँ खर्च गरेर त्यहाँसम्म पुगेको छ। एउटा ट्याङ्की बनाउन नसकेर त्यो 108 धारा चाहिँ हामीले चलाउन सकिरहेको अवस्था छैन। धारा फिट गरेको 3 वर्ष भइसक्यो, कुनै पनि निकायबाट अहिलेसम्म त्यस्तो आर्थिक सहयोग छैन। त्यो नभएको कारण त्यो धारा सञ्चालन गर्न सकिरहेको छैन। अब दाताहरूले चाहिँ खोइ धारा त जोड्यो, अहिलेसम्म पानी चलेन भन्ने गुनासो हुन्छ, स्वाभाविक पनि हो, धेरै वर्ष भयो। अब एउटा स्थानीय सरकारले या सङ्घीय सरकारको दायित्व हो, तैपनि हाम्रो एउटा सामुदायिक हिसाबले हामी सञ्चालन गरेका छौँ। अनि यहाँ समस्या भनेको एउटा त्यो धारा सञ्चालन गर्न नसक्नु, ट्याङ्की बनाउन नसक्नु। दोस्रो भनेको बाटोको अप्ठ्यारो। अब दाताहरू भन्नुहुन्छ तपाईँहरू बाटोमा सुधार गरिदिनु न, हाम्रो दान गर्ने इच्छा छ, अब त्यहाँ बोकेर ल्याउन सकिँदैन, गाडी जाँदैन भन्ने गुनासो हुन्छ। स्थानीय निकायसँग चाहिँ अनुरोध गरिराखेको छ। अब त्यो पूर्ण रूपमा सुनाइ भइसकेको अवस्था छैन। र अहिले जेनेतन होस् बा आमालाई पाल्न चाहिँ त्यति अप्ठ्यारो भएको छैन। हामीलाई व्यवस्थापन खर्च चाहिँ अब यहाँ 3 जना स्टाफसँग काम गर्ने, अनि एकाउन्टेन्ट पार्ट टाइम एउटा एकाउन्टेन्ट छ, उनीहरूलाई पारिश्रमिक दिनलाई यहाँ बत्ती बिजुली पानी पैसा तिर्नलाई अलिकति समस्या हुने हो। अहिलेसम्म जिन तिन चलेको छ भनौँ न। अहिलेको अवस्था यही मैले जानकारी गराएँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल ल, यसरी वृद्धाश्रमबाट निक्लिँदै हुनुहुन्छ है सबैजना अटोमा यसरी। ल ल, अटोमा यसरी, ल यसरी एक टोली हिँडेर आउँदै उहाँहरूलाई अटो पुगेन, अर्को छ, अर्को यसरी आयो। ल ल, बाई बाई, ल ल, बाई बाई। ल तपाईँहरू चाहिँ चट्ट वृद्धाश्रमबाट होइन हिँड्दै उसा। ल ल, आजलाई यति नै होइन, ल ल, आजलाई यति नै गरेँ है। यहाँ एकदम दुःखदायी अवस्था है, बाबा आमाहरूलाई आफ्नो उसमा आश्रममा ल्याएर छोड्ने। एउटा त्यहाँ एउटा शब्द लेखिएको थियो कि 10जना सन्तानहरूलाई पनि एकजना बाबुआमाले पाल्न सक्ने र 10जना सन्तानहरूलाई एकजना बाबुआमाले पाल्न नसक्ने भनेर लेखेको शब्द रहेछ। त्यो शब्दले नै एकदमै भावुक बनायो है त्यहाँ लेखिएको। र यहाँको अवस्था हेर्दा पनि त्यस्तै बाबा आमाहरू यसरी नै बसिरहनु भएको है, एकदम दयनीय अवस्था है। कसैले पनि यसरी बाबा आमालाई वृद्धाश्रममा ल्याएर राख्ने चाहिँ त्यो कसैले पनि नगर्नु होला है, ताकि सहयोग गर्ने अवस्था कसैको पनि नआओस् होइन। के भनौँ है, भन्ने शब्दै छैन। यो सबै उयो हेर्दा त यस्तो मन भक्कनेर आउँछ है। त जे होस् एउटा आश्रय मिलेको छ होइन उहाँहरूलाई। एकदमै कस्तो कस्तो फिल भएको छ कि यहाँ आएर फर्किँदाखेरि है। यस्तो ठाउँहरूमा सकेसम्म त सहयोग गर्ने अवस्थै नआओस् है।
र के भन्ने खै, भन्ने कुनै शब्दै छैन होइन। ल ठिकै छ, धन्यवाद। जतिले पनि मेरो च्यानललाई हेर्नुभयो धन्यवाद। थोरै भए पनि यहाँका बाबा आमाहरूलाई केही खुसी दिने कोसिस गर्नुभयो आमा समूहहरूले होइन, नाचगान गरेर र खाना खुवाएर होइन, खिरसिर बनाएर खाना खुवाएर थोरै भए पनि खुसी दिने कोसिस गर्नुभयो। यो एकदम ठुलो कुरा हो होइन। धन्यवाद उहाँहरूलाई पनि एकदमै धन्यवाद भन्छु। र जतिले पनि मेरो च्यानललाई हेर्नुभयो त सबैलाई धन्यवाद। र सबैजनाले लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्नु होला है, कति कुन कमेन्ट पनि छोड्नु होला भन्दै अहिलेलाई बिदा चाहन्छु है। हस् त, नमस्कार सबैजनालाई।